धड्किन छोड्छ मुटु बेला बेला सास रोकिन्छ, धड्किन छोड्छ मुटु बेला बेला सास रोकिन्छ, तिमीलाई सम्झिँदा सम्झिँदा घाँटीमा गाँस रोकिन्छ। तिमी त मेरो मनको मन्दिरको देउता हौ, तिमी त मेरो मनको मन्दिरको देउता हौ, तिम्रो नाम जपे भने आँधीहुरी बतास रोकिन्छ, तिम्रो नाम जपे भने आँधीहुरी बतास रोकिन्छ। बादलको छाला त बहुत कडा हुने रहेछ, बादलको छाला त बहुत कडा हुने रहेछ, जसको कारण धरतीमा सूर्यको प्रकाश रोकिन्छ, जसको कारण धरतीमा सूर्यको प्रकाश रोकिन्छ। हिउँदमा तिम्रो आगमन बढी जसो हुन्छ भनेर, हिउँदमा तिम्रो आगमन बढी जसो हुन्छ भनेर रोकिन्छ, ठाउँको ठाउँ बर्खामास रोकिन्छ। धड्किन छोड्छ मुटु बेला बेला सास रोकिन्छ, तिमीलाई सम्झिँदा सम्झिँदा घाँटीमा गाँस रोकिन्छ। नमस्कार एवं गजलीय अभिवादन आदरणीय गजलमनहरू, तपाई सदाझैँ प्रत्येक बुधबार यही समयमा सामुदायिक रेडियो टिकापुर एफएम 101 मेगाहर्ज र अनलाइनमा www.tikapurfm.org मा पनि संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। आदरणीय गजलमनहरू, आजको मधुवनको बसाई पूर्व म यहाँहरूलाई यहाँनिर सुमधुर सांगीतिक गजल जोड्न चाहन्छु। सांगीतिक गजलपछि पुनः कार्यक्रममा आउने बाचा गर्दछु। सांगीतिक गजलपछि पुनः कार्यक्रममा स्वागत छ आदरणीय गजलमनहरू। सधैँ चाहिँ कहिले तपाईले प्रेषित गर्नुभएका गजलहरू, कहिले तपाईले गर्नुभएका फोनका सुमधुर आवाजहरू, कहिले तपाईले गर्नुभएका पत्र गजलहरू, कहिले तपाईले नै प्रकाशन गर्नुभएका गजल कृतिहरू त कहिले अग्रज स्रष्टाहरूसँगको भलाकुसारीलाई पनि मधुवनको बसाइमा जोड्ने गर्दछौं। आदरणीय गजलमनहरू, मैले आजको बसाइमा यहाँहरूलाई नासो स्वरूप हाम्रो एकजना अतिथिलाई ल्याएको छु। आजको बसाइमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उहाँ एकजना अतिथि हाम्रो आउनुभएको छ र आजको बसाइ पनि पृथक रहनेछ। हामीले आजको बसाइमा सुदूर पश्चिमेली भनौँ न पश्चिमेली भाषाका गजलहरू आजको बसाइमा राख्नेछौँ। आजको बसाइ पृथक रहनेछ। पक्कै पनि विभिन्न भाषा, धर्म, संस्कृतिसँग जोडिएका विभिन्न किसिमका गजलहरू हामीले मधुवनको बसाइमा जोड्ने गरेका छौँ। त्यसैले यहाँहरूको कौतूहलतालाई ढिलो नगरी म स्रष्टासँग जान चाहन्छु। रत्नकमल विष्टजी हुनुहुन्छ, लालुचार कालीकोटका स्रष्टा। उहाँको भर्खरै प्रकाशन भएको गजल कृति पनि छ, पौला झल्का, देउडा इतिहासकै पहिलो गजल कृति रहेको छ। आदरणीय गजलमनहरू, म आजको बसाइमा रत्नकमल विष्टजीसँगको कुराकानीलाई जोड्नेछु। रत्नकमलजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आउनुभयो, यहाँप्रति हामी हार्दिक आभारी पनि छौँ। सुरुमा एउटा गजल जोडौँ, त्यसपछि कुराकानीको बसाइलाई अगाडि लैजाउँला।
र म पौला झल्का भित्रकै म पहिलो नम्बर गजल राख्न चाहन्छु। यति बेला रेडियो सुनेर बस्नुभएका सबै सबै श्रोता मित्रहरूको लागि देउडा गजल हो। एकतिर कर्णाली जाला एकतिर भेरीजा, एकतिर कर्णाली जाला एकतिर भेरीजा, सौराइ लागि सुवातेरी अंगालो बेरिजा, एकतिर कर्णाली जाला एकतिर भेरीजा, कहिले माला कहिले भोट डुल्दै दिन बाइगया, कहिले माला कहिले भोट डुल्दै दिन बाइगया, अब त घरबारे भैजा डुल्ने मन फेरिजा, सौराइ लागि सुवातेरी अंगालो बेरिजा, भर छैन भरोसा छैन डुल्ने परानीको, भर छैन भरोसा छैन डुल्ने परानीको, फेरि भेट कसो पो हुन्छ फर्केर हेरिजा, सौराइ लागि सुवातेरी अंगालो बेरिजा, एकतिर कर्णाली जाला एकतिर भेरिजा, यसै रैजाउ रूपजोबन यसै रैजाउ बैस,
डुल्दै दिन बाइगिया, यसै रैजाउ रूप जौवन, यसै रैजाउ बैस,
यसै रैजाउ रूपजोबन यसै रैजाउ बैस, सुवा तेरा मनभित्र मेरो नाम केरिजा, एकतिर कर्णाली जाला एकतिर भेरिजा, सौराइ लागि सुवातेरी अंगालो बेरिजा, पगारा रसाने पानी कुलो बनाइ जाला, पगारा रसाने पानी कुलो बनाइ जाला, बिउलिएर बेन्नाठाको रोप्न एक खेरिजा, सौराइ लागि सुवातेरी अंगालो बेरिजा, एकतिर कर्णाली जाला एकतिर भेरिजा।
एकतिर कर्णाली जाला एकतिर भेरिजा, सौराइ लागि सुवातेरी अङ्गालो बेरिजा। पक्कै पनि सुदूरपश्चिमेली गजल भनौँ न, विशेष त हाम्रो पश्चिमेली भाषाकै गजलहरू छन्। यसमा अछामी, डोटेली अनि कालीकोट लगायत सम्पूर्ण ठाउँको भौगोलिक हिसाबको भाषा समेटिएको हुनसक्छ। सुदूरपश्चिमेली समग्रमा सुदूरपश्चिमेली नै भन्छौँ हामी। सुदूरपश्चिममा विशेष गरेर बोलिने भाषा हो यो। तपाईँले सुदूरपश्चिमेली अथवा देउडा इतिहासमै पहिलो गजल कृति निकाल्नु भएको छ। तपाईँलाई चुनौती पनि होला। सर्वप्रथम तपाईँले पहिलो गजल कृति पनि निकाल्नुभयो देउडा गजलमा। तपाईँले यो गजल सङ्ग्रह निकाल्दा तपाईँलाई सरसल्लाह पनि आयो होला अग्रजबाट। कसको सरसल्लाह आएको थियो?
हजुर, मलाई यो पौला झल्का देउडा निकाल्दाखेरि थुप्रै साथीहरूको सरसल्लाह आयो। कर्णालीका साथीहरू, सुदूरपश्चिमका साथीहरू, देउडालाई माया गर्ने साथीहरू, उहाँहरूबाट धेरै प्रतिक्रिया सुझाव सल्लाह आयो। उहाँहरूकै सुझाव सल्लाह हौसला र प्रतिक्रियाबाट मैले देउडा गजल लेखेँ। र हाम्रो बोली, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो सभ्यता संसारमा चिनिनुपर्छ। यो सुदूर साहित्य सुदूर र कर्णालीमा मात्रै सीमित रहनु हुँदैन, यसलाई पूर्व मेचीसम्म चिनाउनुपर्छ भन्ने मान्यता पनि बोकेर मैले यो पौला झल्का प्रकाशन गरेको हो।
पक्कै पनि आदरणीय गजलमनहरू, आजको मधुवनको बसाइ पृथक रहेको छ। आजको बसाइमा मैले एकजना अग्रज स्रष्टासँग भलाकुसाली गरिरहेको छु। रत्नकमल विष्टजी हुनुहुन्छ, कालीकोटको स्रष्टा हुनुहुन्छ। भर्खरै उहाँको प्रकाशन कृति पौला झल्काबाट आजको मधुवनको बसाइमा गजलहरू वाचन भइरहेका छन्। देउडा इतिहासमै पहिलो गजल कृति रहेको पनि यो पुस्तक दावी गर्दछ, किनकि टियुमा दर्ता गर्दाखेरि नै पहिलो गजल कृति देउडा इतिहासमा भनेर जानकारी आएको थियो। रत्नकमलजी, तपाईँ देउडा गजल मात्रै लेख्न लाग्नु भएको कति जति भयो?
अरू गजल नेपाली भाषा गजलहरू पनि लेख्छु र देउडा म सानैदेखि एकदम रुचि थियो देउडामा। म जहाँ जन्मेँ, जहाँ हुर्केँ, जहाँ जुन ठाउँको भाषा सिकेँ त्यही ठाउँको भाषा संस्कृतिलाई म सानैदेखि माया गर्थेँ। लगभग एसएलसी भन्दा 7-8 क्लास पढ्दाखेरि नै मैले यो यसरी लेख्न थालेको मैले।
हुन त तपाईँ समग्र नेपाली शुद्ध नेपाली साहित्यमा पनि कलम चलाउनुहुन्छ, तपाईँ गजल नभएर अन्य विधामा पनि कलम चलाउनुहुन्छ। हाम्रो मधुवनको बसाइ विशुद्ध गजल भएकोले मधुवनको बसाइमा यहाँले धेरैभन्दा धेरै गजल सुनाउनुहुनेछ, गजल मनहरूले आश गरिरहेका छन्।
हजुर,
र तैपनि आजको बसाइ पृथक छ, देउडा गजलमय छ मधुवनको बसाइ। र पुनः अर्को गजलको अपेक्षा।
म आज यो देउडा गजल पौला झल्काभित्रकै हामी सबै गजलहरू आजको कार्यक्रममा सुनाउनेछौँ। यति बेला म कर्णालीतिर लिन चाहन्छु। ओक्तो मुलो जडीबुटी पाउँछ कर्णालीमा, ओक्तो मुलो जडीबुटी पाउँछ कर्णालीमा, रारा हेर्न सिंहदरबार आउँछ कर्णालीमा, ओक्तो मुलो जडीबुटी पाउँछ कर्णालीमा, उसै राम्रा डाँडा काँडा झनै राम्रा पाटन, उसै राम्रा डाँडा काँडा झनै राम्रा पाटन, हेर्न बाइजाउँ देउडा भाका गाउँछ कर्णालीमा, रारा हेर्न सिंहदरबार आउँछ कर्णालीमा, मानव सरोवर जानाकन कर्णालीलाई छुनुपर्छ, मानव सरोवर जानाकन कर्णालीलाई छुनुपर्छ, जानेसँग मायाप्रीति लाउँछ कर्णालीमा, रारा हेर्न सिंहदरबार आउँछ कर्णालीमा, ओक्तो मुलो जडीबुटी पाउँछ कर्णालीमा, विकास निकास हन्नु पर्यो सबै जनता मिली, विकास निकास हन्नु पर्यो सबै जनता मिली, हिरामती सुन फल्ने ठाउँ छ कर्णालीमा, उक्त मुलो जडीबुटी पाउँछ कर्णालीमा, रारा हेर्न सिंहदरबार आउँछ कर्णालीमा।
वाह वाह, पाउँछ कर्णालीमा, आउँछ कर्णालीमा, आउँछ कर्णालीमा। उक्थमुलो जडीबुटी पाउँछ कर्णालीमा, रारा हेर्न सिंहदरबार आउँछ कर्णालीमा। पक्कै पनि आदरणीय गजल मनहरू, एकदम मिठा मिठा गजलहरू छन्, देउडामय गजलहरू, सुदूरपश्चिमेली देउडा भाषामा लेखिएका गजल भए पनि तमाम गजल मनहरूले बुझिसक्नु भएको छ। एकदम यथार्थपरक भनौँ न, समाज चिन्तन सबै बोकेका गजलहरू छन्। आजको मधुवनको बसाई एकदम पृथक रहेको छ। पक्कै पनि आदरणीय गजल मनहरू, रत्नकमल विष्टजीसँगको भलाकुसालीलाई जोडिरहेको छु म। हाम्रो निम्तोलाई श्रेष्ठ स्वीकार गरेर उहाँले यहाँ स्टुडियोसम्म पाल्नु भएको छ। म उहाँसँगको कुराकानीलाई पुनः जोड्छु। तपाईँ समग्र नेपाली साहित्यमा भनौँ न, तपाईँको कालीकोटमा जन्म भएर तपाईँ काठमाडौँसम्म पुग्नुभयो, काठमाडौँबाट यो गजल सङ्ग्रह प्रकाशन गर्नुभयो, तमाम चुनौतीहरू पनि भए। भनौँ न तपाईँलाई साहित्य सेक्टरमा यताउता जाँदा, तपाईँको भाषालाई अगाडि लैजाँदा तपाईँलाई भनौँ न पूर्वेली मान्छेहरूले कस्तो व्यवहार गर्छन् पश्चिमेली भाषालाई, अथवा समग्र काठमाडौँमै बसोबास गर्ने तमाम हस्तीहरूले देउडा साहित्यलाई कसरी लिन्छन्, कुन आधारमा लिन्छन्?
एकदम राम्रो कुरा गर्नुभयो यहाँले। नेपाली भाषाको उद्गम स्थल मेरै आँगनबाट भएको भन्छु मैले, जहाँ जुम्लाको
सिजा हो।
सिजाबाट नेपाली भाषाको सुरु भयो र विकास एउटा पूर्वबाट भयो, अलिकति मोडिफाई भएर पूर्वबाट आयो त्यो भाषा। र हामीले आफ्नो भाषा, आफ्नो बोली, आफ्नो संस्कृति त्यसलाई सधैँ जीवन्त राख्नुपर्छ भन्ने मान्यतामा छौँ। र हामीले पश्चिमेली, एउटा सुदूरपश्चिमेली, पश्चिमेली भएकोले हामीले जहाँको भाषा, वेशभूषा, रहनसहन, संस्कृतिलाई सधैँ स्वीकार्नुपर्छ र सधैँलाई बचाउनुपर्छ भन्ने मान्यतामा छौँ। र हामीले आफ्नो भाषालाई बचाएनौँ, आफ्नो संस्कृतिलाई बचाएनौँ, आफ्नो वेशभूषा बचाएनौँ भने हामीले त्यो समाजको संस्कृति रहँदैन, त्यो समाज रहँदैन, समाज रहेन भने राष्ट्र रहँदैन भन्ने लाग्छ मलाई। त्यसैले आफ्नो बोली, आफ्नो भाषा, संस्कृति सधैँ बचाउनुपर्छ भन्ने लाग्छ मलाई।
आदरणीय गजलमनहरू, रत्नकमल विष्टजीसँगको कुराकानी जोडिरहेको छु आजको मधुवनको बसाइमा र यहाँहरूले देउडा इतिहासमै पहिलो गजल कृति पौला झल्काबाट गजलहरू सुनिराख्नु भएको छ, मनोरञ्जन लिइराख्नु भएको छ। तपाईँले पनि यो गजल कृति तपाईँलाई यदि जरुरत पर्यो भने यहीँ टिकापुरमा पनि उपलब्ध छ, देवकोटा लिटरेचर बुक्स हाउसमा पनि यो पुस्तक यहाँले पाउन सक्नुहुनेछ। पौला झल्का देउडा इतिहासमै पहिलो गजल कृति हो र गजलहरू यहाँहरूको भन्दा यहाँहरूले आजको मधुवनको बसाइमा सुनेर साथ दिनुहुनेछ। म यहाँनिर एउटा सुमधुर साङ्गीतिक गजल जोड्न चाहन्छु। गजलपछि पुनः उपस्थित हुने बाचा गर्दछु।
अलिकति नजर तिम्रो झुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, अलिकति नजर तिम्रो, नजर तिम्रो, नजर तिम्रो। बग्ने मन बग्ने शरीर जता पनि बग्छ, बग्ने मन बग्ने शरीर जता पनि बग्छ बग्छ, जता पनि बग्छ बग्छ, बग्ने मन बग्ने शरीर जता सँगै बग्ने सागर सुकाएर आऊ, तिमीसँगै बग्ने सागर सुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ।
साङ्गीतिक गजलपछि पुनः पनि स्वागत छ कार्यक्रममा यहाँहरूलाई आदरणीय गजलमनहरू, र तपाईँलाई पनि स्वागत छ रत्नकमलजी।
हजुर, धन्यवाद।
र सुरुमै यहाँले एउटा गजल जोड्नु पर्यो।
यो रदीप बिनाको गजल छ मेरो। एकचोटि जन्म्याको मान्ठ जन्मिँदैन फेरि। मान्ठ भनेको मानिस, हाम्रो कर्णालीमा मानिसलाई मान्ठ भन्छ।
मान्छे एकचोटि जन्मेको मान्ठ जन्मिँदैन फेरि,
एकचोटि जन्म्याको मान्ठ जन्मिँदैन फेरि, अहिलेसम्म बाँचेकै छौँ तम्रै मुख हेरी। एकचोटि जन्म्याको मान्ठ जन्मिँदैन फेरि, गैदिनको सम्झनाले झल्को आउँदो भौती, गैदिनको सम्झनाले झल्को आउँदो भौती, खरे सौरै लागि आज जन्म था त तेरी, अहिलेसम्म बाँचेकै छौँ तम्रै मुख हेरी। एकचोटि जन्म्याको मान्ठ जन्मिँदैन फेरि।
जन्मिँदैन फेरि।
बिउबेराटो पछाइ गयो पानी छैन खेत, बिउबेराटो पछाइ गयो पानी छैन खेत, गाडकुलो डोलोले लैगयो बाँझेरैकी सेरी, अहिलेसम्म बाँचेकै छौँ तम्रै मुख हेरी। आइगया सुदूरका ठौर जन भया टाढा, आइगया सुदूरका ठौर जन भया टाढा, बिर्सने नै जनमभरि कर्णाली र भेरी, एकचोटि जन्म्याको मान्ठ जन्मिँदैन फेरि, अहिलेसम्म बाँचेकै छौँ तम्रै मुख हेरी। कर्णाली घुमाउन लिउँला मुगु रारा ताल,
कर्णाली घुमाउन लिउँला मुगु रारा ताला,
कर्णाली घुमाउन लिउँला मुगु रारा ताल, सुदूरकी रङ्गी सुवा होइजापना मेरी, एकचोटि जन्म्याको मान्ठ जन्मिँदैन फेरि, अहिलेसम्म बाँचेकै छौँ तम्रै मुख हेरी।
एकचोटि जन्मेको मान्ठ जन्मिँदैन फेरि, अहिलेसम्म बाँचेकै छौँ तम्रै मुख हेरी। आदरणीय गजलमनहरू, तपाईँले मधुवनको बसाइमा देउडा गजलहरू सुनिराख्नु भएको छ। पक्कै पनि यहाँले बहुत आनन्द लिइराख्नु भएको होला भन्ने म विश्वस्त छु। रत्नकमल विष्टजीसँगको आजको बसाई मधुवनको बसाई जोडिरहेको छु। पौला झल्का गजल संग्रह उहाँको भर्खरै बजारमा आएको छ। देउडा गजल संग्रह हो। समग्र नेपाल, समग्र देउडाको इतिहासमै पहिलो गजल कृति पनि हो। म यहाँहरूलाई पुनः जानकारी दिन चाहन्छु। रत्नकमलजी, तपाईँ विगतमा कैलालीतिर पनि बसोबास गर्नुभयो, अहिले काठमाडौँतिर बसोबास गरिराख्नु भएको छ। गजललाई निरन्तरता दिन्छु भन्ने तपाईँले आँट गर्नुभएको छ। विविध कारणवश गजललाई निरन्तरता दिनुहुन्छ या त्यस्तै समस्याका बावजुद तपाईँ गजललाई बिस्तारै बिस्तारै कम लिनुहुन्छ? तपाईँको के छ गजल यात्रा?
हजुर, म समग्रमा साहित्यलाई माया गर्छु। साहित्य सँगसँगै गजल पनि एकदम सशक्त विधा र मलाई मनपर्ने विधा पनि हो र गजलसँगै म अन्य साहित्यका विधाहरू पनि लेख्छु र गजललाई म रहेसम्म साथ दिनेछु भन्ने लाग्छ मलाई।
हजुर,
गजल लेखिरहनेछु र गजल मार्फत मेरो समाजको कथा व्यथा गजल मार्फत म उतार्नेछु, ओकल्नेछु भन्ने लाग्छ मलाई।
ओकल्ने एकदम तपाईँको विचार बुझ्न पाइयो। पछिल्लो समयमा गजलमा वाद विवाद पनि हुँदै आएको छ। भनौँ न, यो फलानु प्यानलको गजलकार, यो फलानु प्यानलको मान्छे। तपाईँलाई या अग्रजहरूले भनौँ न, तपाईँको त पहिचान नै बेग्लै बनाउनु भएको छ देउडा गजल निकालेर। तपाईँको कसैसँग लिनु दिनु छैन, छन त समग्र साहित्यमा कसैको लिनु दिनु नहोला, तर पनि तपाईँको पहिलो गजल सङ्ग्रह देउडा गजल सङ्ग्रह भएकोले देउडा प्राय कमले लेख्ने, कमले बोल्ने भाषा हो।
हजुर हजुर,
तपाईँले कसरी लिइराख्नु भएको छ देउडा गजललाई र अरूले कसरी लिइरहेका छन् देउडा गजललाई?
मैले आमाको दुध चुस्दै सिकेको मेरो भाषा र त्यो भाषालाई म कहिले पनि बिर्सन सक्दिनँ र म जुन ठाउँमा गए पनि त्यो भाषालाई सधैँ माया गरिरहनेछु र अरूले के भन्लान् भन्ने कुरामा म त्यो कुरामा जान्न म, किनकि मैले के गर्ने भन्ने कुरामा म आफूमा डिपेन्ड रहन्छु र मैले जहाँसम्म रहन्छ साहित्यलाई माया गर्छु।
हजुर,
साहित्यभित्रको पनि सुदूर साहित्यलाई अत्यन्तै म मन पराउँछु र सुदूर साहित्यलाई म लेखिरहनेछु र माया गरिरहनेछु। र देउडा यस्तो चिज हो, देउडाको बारेमा थोरै म भन्न चाहन्छु। र देउडा हाम्रो बस्तीको सुदूर पश्चिम र सुदूर कर्णाली सुदूर भेरीको एउटा समाजको प्रतिनिधित्व गर्छ। हरेक संस्कृतिको प्रतिनिधित्व देउडाले गरेको छ। त्यसैले देउडालाई गीतमा मात्रै सीमित नराख्ने, देउडालाई साहित्यमा नै प्रवेश गराउनुपर्छ भनेर मैले देउडालाई गजलमा, हजुर,
गजल, कविता, देउडा कविता भनौँ न, देउडा हाइकु, अन्य विधाहरूमा पनि देउडालाई ल्याउनुपर्छ भन्ने तपाईँको।
अन्य विधाहरू पनि हजुर प्रवेश गराउनुपर्छ भन्ने मान्यताले मैले देउडा गजलमा प्रवेश गराएको छु। देउडा गीतलाई मैले त्यसरी नै म माया गर्न चाहन्छु।
यहाँनिर पुनः अब भनौँ न गजल मनहरूले, गजल प्रेमीहरूले, रेडियो कर्मीहरू, रेडियो प्रेमीहरूले अहिले भनिराख्नु भएको होला, कति कुरा मात्र गर्छ, हामीले त देउडा गजल सुन्न बहुत आतुर छ, बहुत मन छ भन्ने सोचिराख्नु भएको होला। यहाँनिर पुनः एउटा देउडा गजल नै तपाईँको जोडौँ।
हजुर, भर्खरै सिर्जना गरेको गजल जोड्न चाहन्छु म, पौला झल्का बाहिरको गजल।
को गजल
यो पनि देउडा गजल नै हो, अलिकति उशृङ्खल खाले छ, यहाँहरू समक्ष राख्न चाहन्छु। उही बेला त्यो रणकी रात भन्दिनछि, उही बेला त्यो रणकी रात भन्दिनछि, जसो पनि खाइहाल्दिछि भात भन्दिनछि, उही बेला त्यो रणकी रात भन्दिनछि, जसो पनि खाइहाल्दिछि भात भन्दिनछि।
भात भन्दिन थिए,
कुराकानी सबै राउँदी पढेकी छि आइए, कुराकानी सबै राउँदी पढेकी छि आइए, समाजमा सानो ठुलो जात भन्दिनछि, जसो पनि खाइहाल्दिछि भात भन्दिनछि, उही बेला मेरा निम्ति रात भन्दिनछि। बाँझो जग्गा जति खन्जो तर्यापन, बाँझो जग्गा जति खन्जो तर्यापन, नापा चाहियो मकी मात भन्दिनछि, जसो पनि खाइहाल्दिछि भात भन्दिनछि, उही बेला मेरा निम्ति रात भन्दिनछि। आँखै मारी बोले पनि घरै भेटे पनि, आँखै मारी बोल्यापन घरै भेटेपन, नकै आरोप नकै बात भन्दिनछि, जसो पनि खाइहाल्दिछि भात भन्दिनछि, उही बेला त्यो रणकी रात भन्दिनछि। 6 महिनाको एकैचोटि भेटघाट हर्यापन, 6 महिनाको एकैचोटि भेटघाट हर्यापन, लाइपिरती कहिल्यै घात भन्दिनछि, जसो पनि खाइहाल्दिछि भात भन्दिनछि, उही बेला त्यो रणकी रात भन्दिनछि, जसो पनि खाइहाल्दिछि भात भन्दिनछि।
कुराकानी सबै राउँदी पढेकी छि आइए, समाजमा सानो ठुलो जात भन्दिनथे, जसो पनि खाइहाल्दै थिए भात भन्दिनथे, ऊ बेला त्यो रणकी रात भन्ने थिए। पक्कै पनि देउडा गजल भए पनि यसमा यथार्थ छ भनौँ न। समग्र नेपाली भाषामै लेखिएको गजलभन्दा कम त छैनन् तपाईँका गजलहरू। तपाईँका गजलहरू दमदार नै छन्। अब हेर्ने दृष्टिकोण अनुसार सुदूरलाई हेर्ने दृष्टिकोण, काठमाडौँबाट हेर्ने दृष्टिकोणले सुदूर भनेर हेरिन्छ, तर साहित्य सुदूरमा पनि कमजोर छैन भनेर म भन्न चाहन्छु। रत्नकमलजी, भनौँ न विविध समस्याका बावजुद तपाईँलाई यो सङ्ग्रह जे जस्तो आफ्नो व्यक्तिगत खर्च गरेर भए पनि तपाईँले यो सङ्ग्रह निकाल्नुभयो। यो सङ्ग्रह निकालिसकेपछि तपाईँले बजारबाट क्रिया प्रतिक्रियाहरू पनि पाउनुहुनेछ। भनौँ न पहिलो गजल सङ्ग्रह पनि र देउडा गजल इतिहासमै पहिलो देउडा गजल कृति रहेकोले पौला झल्का, यसबाट तपाईँले क्रिया प्रतिक्रियाहरू लिएर तपाईँको नयाँ प्रकाशनमुख अथवा केही कृति देउडा कृति नै छ कि अथवा तपाईँको केही अन्य विधाको कृति छ कि, यो पनि हामीलाई जानकारी गराउनुहोस् न।
हजुर, यो देउडा गजल मैले पहिलो लेखेँ र म साहित्यका अघि पनि भने मैले अरू विधा पनि कलम चलाउँछु मैले।
हजुर,
र मेरो प्रकाशनको कृति उपन्यास रहेको छ कालीपारे भन्ने।
यो पनि देउडा।
देउडा भन्दा नि यो नेपाली भाषामा छ, विशुद्ध नेपाली भाषामा लेख्दैछु मैले कालीपारे उपन्यास। र मैले गजल सँगसँगै गीत पनि लेख्छु मैले, अलिकति म प्यारोडी स्तरको कलाकार पनि हो भन्न चाहन्छु म, होइन,
ओहो, तपाईँ हास्य व्यङ्ग्य पनि तपाईँहरूको पहिला
अलिकति त्योतिर पनि छु। र देउडालाई म साथ दिनेछु र निरन्तरता देउडामा कलम चलाउनेछु। र अहिलेका आगामी आउने कृतिहरू अलिकति नेपाली भाषाका आउनेछन्, कथा र यो उपन्यासहरू भन्न चाहन्छु म।
भनौँ न तपाईँको पश्चिमेली भूभागबाट, पश्चिमेली स्वर्गबाट उब्जिएको एउटा पुस्तक। अब देउडा पुस्तक भयो भने पूर्वको मान्छेले नबुझिदेला।
हजुर
तपाईँको समग्र नेपाली भाषामा विशुद्ध भनौँ न नेपाली भाषामा निस्कियो भने त पूर्व पश्चिम सबै ठाउँको मान्छेले अध्ययन गर्नेछ भन्ने तपाईँको मनसाय होला।
हजुर,
यहाँनिर पुनः एउटा गजल जोडौँ न।
यति बेला म पहाडबाट तराई आएँ। तराई आइसकेपछि यो तराईको रमझम माहौलमा कुल्दै गर्दा मैले पहाडको याद आयो मलाई। मैले आफ्नो सृजना मार्फत यसरी कोरेँ मैले पहाडको। पहाडकै झल्को आउँदो तराई भएपन, पहाडकै झल्को आउँदो तराई भएपन, सम्झिरही प्यारी सुवा पराई भएपन, पहाडकै झल्को आउँदो तराई भएपन। कहिल्यै म बिर्सन्या छैन राम्रमिता जात्रा, म कहिल्यै बिर्सन्या छैन राम्रमिता जात्रा, बाध्यता लाम्तै बसाई सराई भएपन, पहाडकै झल्को आउँदो तराई भएपन, सम्झिरही प्यारी सुवा पराई भएपन। बाँसकै गीत गाइराख्नेछौ परान रहेसम्म, बाँसकै गीत गाइराख्नेछौ परान रहेसम्म, बिर्सने नै तोकी बाज मराई भएपन, पहाडकै झल्को आउँदो तराई भएपन। झलझली आँखामा आउँदो कठै जन्म्या थली, झलझली आँखामा आउँदो कठै जन्म्या थली, यही बिराना ठौर रुँदै झराई भएपन, पहाडकै झल्को आउँदो तराई भएपन, सम्झिरही प्यारी सुवा पराई भएपन।
कठै जन्म्या थली, पहाडकै झल्को आउँदो तराई भएपन, सम्झिरही प्यारी सुवा पराई भएपन। तपाईँले भनौँ न गजलहरू, देउडा गजलहरू यति राम्रो कोर्नु भएको छ, तपाईँको प्रकाशनमुख उपन्यास त झनै राम्रो होला भन्ने हाम्रो आशा र अपेक्षा छ। भनौँ न देउडा गजलको विषयमा तमाम रेडियो प्रेमीहरूलाई पनि उत्सुकता होला। देउडा गजललाई तपाईँ कुन माध्यमबाट समाजमा चिन्तन, कुन माध्यमबाट समाजले देउडालाई हेर्ने दृष्टिकोण, सकारात्मक दृष्टिकोण कसरी हेर्न सक्छ भन्ने विषयलाई जोड्नुहोस् न।
समग्रमा त म देउडा गजल किन लेखेँ भन्ने कुरा जोड्न चाहन्छु पहिले रूपमा।
हजुर,
जब म एकचोटि इन्डियाबाट आउँदाखेरि लगभग 2-3 वर्ष अगाडि कुरा हो, यो महेन्द्रनगरको गड्डा चौकीबाट यो वनवास पुल तरिसकेपछि र सुदूरको जहाँ प्रवेशद्वारमा प्रवेश गरिसकेपछि यहाँ त देउडा गीतहरू ठाडी भाकाहरूले यहाँको बस्ती यहाँको हरेक क्षेत्रमा हुनुपर्ने, हामी हरेक कुरामा हामी परनिर्भर छौँ। हामी संस्कृतिमा का धनी देश भएर संस्कृतिका धनी हामी भएर पनि हामी संस्कृतिमा नै परनिर्भर भइरहेको देखेँ मैले। र गाडीमा बस्दाखेरि त्यहाँ एउटा हिन्दी गीत बजे, उच्छृङ्खल किसिमको गीत बज्दाखेरि मलाई लाग्यो त्यति बेला अब हाम्रो देउडा, हाम्रो संस्कृति, हाम्रो यो संस्कृति पनि परम्परा यसरी दबिँदै गयो, यसरी हामी पनि परनिर्भर भयौँ भने हामी कुनै दिन हाम्रो संस्कृति पनि हामीले उताबाट सिक्नुपर्छ जस्तो लाग्यो।
परम्परा
त्यही भएर मैले देउडा कोर्न मन लाग्यो मलाई। त्यति बेला मैले एकदमै देउडा कोरेँ मैले र पछि यो अहिले त किताब नै निकालेँ मैले। र अहिले देउडाले हेर्ने दृष्टिकोण कस्तो छ भने अहिले देउडामा अलिकति उच्छृङ्खल पनि आइरहेको छ केही कुरामा। र अहिले देउडा भनेको गीतै होइन, देउडा भनेको एउटा गीत गायो भने निन्द्रा लाग्ने गीत हो भन्ने जस्तो पनि कमेन्ट आइरहेको छ होइन।
हो,
र देउडा भनेको यस्तो चिज हो भन्न चाहन्छु म, देउडा एक लाइनको देउडा गीतले एउटा आख्यानलाई जित्न सक्ने पावर हुन्छ देउडा गीतमा होइन, दमदार हुन्छ।
एउटा उपन्यासभन्दा दमदार हुन्छ एउटा।
जस्तै एउटा हाम्रो पहाडतिर भन्ने छ नि, कसले लैगो लेख भैँसा को लाइगो कुल्लन, असौज चिलका जन मन लाइगो उल्लन। यो गीतमा कति साहित्य बगेको छ, कति कुरा लुकेको छ, एउटा उखानभन्दा जित्न सक्छ, एउटा आख्यानभन्दा जित्न सक्छ हाम्रो देउडाले।
हो।
र अहिले कस्तो भने अहिलेको यो आधुनिकता नभएर यो कछाट आधुनिकता भन्न चाहन्छु म। र आफ्नो बोली, आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो परम्परा, रीतिरिवाज, लोक संस्कृतिलाई अलिकति हामीले माया गरिरहेको छैन अहिलेको जेनेरेसनले, यसलाई माया गर्नुपर्छ भन्ने लाग्छ मलाई र गर्नु होला भन्न चाहन्छु।
रत्नकमल विष्टजी आजको मधुबनको बसाइमा हुनुहुन्छ र करिब करिब कार्यक्रमको अन्तिम अन्तिमतिर आएको पनि पुनः जानकारी पाएको छु म। रत्नकमलजी, एउटा अन्तिम गजल नै भनौँ, एउटा जोड्नुहोस् न।
हजुर, यो पनि अलिकति कमेडी जस्तै यस्तै गजल भन्नुपर्छ होइन, यो पनि यो राख्न चाहन्छु म। पहाडका डाँडा काँडा धाउने चाहिएकी छ, पहाडका डाँडा काँडा धाउने चाहिएकी छ, मकन त गुन्यु चोली लाउने चाहिएकी छ, पहाडका डाँडा काँडा धाउने चाहिएकी छ। इङ्ग्लिस फिल्म हिन्दी गीत मनिको मान्दैन, इङ्ग्लिस फिल्म हिन्दी गीत मनिको मान्दैन, देउडा गीत ठाडी भाका गाउने चाहिएकी छ, मकन त गुन्यु चोली लाउने चाहिएकी छ।
गाउने चाहिएकी छ, लाउने चाहिएकी छ,
डिस्को जाने बियर खाने चलन निको होइन, डिस्को जाने बियर खाने चलन निको होइन, सौराइ लागे रोदी बस्ने आउने चाहिएकी छ, मकन त गुन्यु चोली लाउने चाहिएकी छ, पहाडका डाँडा काँडा धाउने चाहिएकी छ। यो परानी डुल्या पनि काहीँ चित्त बुझ्दैन, यो परानी डुल्या पनि काहीँ चित्त बुझ्दैन, भत्कियाको मेरो मन छाउने चाहिएकी छ, मकन त गुन्यु चोली लाउने चाहिएकी छ। बाली बैसै घरबा जोडे केही दुःख हुँदैन, बाली बैसै घरबा जोडे केही दुःख हुँदैन, निका निका गेलमेल पाउने चाहिएकी छ, पहाडका डाँडा काँडा धाउने चाहिएकी छ, मकन त गुन्यु चोली लाउने चाहिएकी छ।
पहाडका डाँडा काँडा धाउने चाहिएकी छ, मकन त गुन्यु चोली लाउने चाहिएकी छ। रत्नकमल विष्टजी, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पुग्यौँ। सर्वप्रथम त यहाँप्रति हामी हार्दिक आभारी छौँ, हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। अन्तत तपाईँले केही भन्न छुटाउनु भएको अथवा मैले केही भन्न छुटाएको कुरा केही छ भने भनिदिनुहोस् न।
हजुर, विशेष गरेर त यो कार्यक्रमलाई विशेष धन्यवाद दिन चाहन्छु यहाँलाई र मलाई यहाँसम्म बोलाइदिनु भयो, यो अवसर दिनुभयो र आगामी दिनमा पनि अवसरको लागि अपेक्षा गर्दछु। र मधुबन कार्यक्रम सदाबार चलोस् र नेपाली साहित्यको धरातलमा मधुबन कार्यक्रमले एउटा नयाँ श्रृङ्खला, नयाँ आयाम कोरोस् भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। र यस्तै किसिमका लुकेर रहेका साहित्यहरू र हाम्रो संस्कृतिलाई यसरी मधुबन कार्यक्रमले उजागर गरोस् भन्न चाहन्छु।
धन्यवाद। आदरणीय गजलमनहरू, कार्यक्रमको अन्तिम अन्तिमतिर पुगेको पुनः प्राविधिक मित्र सुरजजीले जानकारी दिनुभएको छ। म यहाँहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। रत्नकमल विष्टजी, तपाईँहरूलाई पनि गजलहरू मिठा मिठा सुनाउँदा सुनाउँदै कार्यक्रमको पुनः अन्तिम अन्तिमतिर आएको छु। मधुबनप्रतिका केही सुझाव सल्लाहहरू छन् भने कार्यक्रम मधुबन सामुदायिक रेडियो टिकापुर FM 101 megahertz र मधुबनको पेज रहेको छ facebook.com/Madhuban रहेको छ। यहाँहरूले क्रिया प्रतिक्रियाहरू पठाउनु हुने नै छ मधुबनको बसाइमा भन्ने आशा व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता बाबु देवकोटा यो सुमधुर गजल यहीँ जोड्दै बिदा माग्छु। नमस्कार, शुभरात्रि, जय गजल।
नजरहरू खेल्छन् जुवारी गजबको, नजरहरू खेल्छन्।
मलाई देखेपछि आफै सन्चो हुने, मलाई देखेपछि आफै सन्चो हुने, मलाई देखेपछि आफै सन्चो हुने, मेरो प्रेम रोगी बिमारी गजबको नजरहरू खेल्छन् जुवारी गजबको। सहनासम्म सहे जिन्दगीको, सहनासम्म सहे जिन्दगीको, सहनासम्म सहे जिन्दगीको। भेटे आज शीतल छहारी गजबको नजरहरू खेल्छन् जुवारी गजबको।